नमस्कार, इनसाइड नेपाल न्युज टिभीको चुनाव विशेष अपडेटमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। स्थानीय तह निर्वाचन देशभर भइरहेको छ। वृद्ध वृद्धा अशक्तहरू पनि परिवारका सदस्यको सहारामा मतदान केन्द्रमा पुगेर मतदान गरेका छन्। बिहान 7 बजे अघि नै मतदान केन्द्र पुगेर लाइनमा बसेका थिए। 7 बजेदेखि सुरु भएको मतदान साँझ 5 बजेसम्म जारी रहने निर्वाचन आयोगले जनाएको छ। कोही अक्सिजन सिलिन्डर सहित, कोही व्हील चेयरमा त कोही बुई चढेर मतदान गर्न आएका दृश्यहरू देखिएको छ। तनहुँको ब्यास नगरपालिका 8मा स्ट्रेचरमा बोकेर ल्याइएका 99 वर्षीय बिखर्सी गुरुङको पनि मत खसेको छ। काठमाडौँको नागार्जुन नगरपालिका अन्तर्गत भीमढुङ्गाको बालबोध मावि मतदान केन्द्रमा 96 वर्षीय काइला तामाङ अक्सिजन सिलिन्डर लगाएकै अवस्थामा मतदानमा गएका छन्। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 4 मद्रासा मतदान केन्द्रबाट 100 वर्षका कृष्णराज पण्डितले मतदान गरेका छन्। 100 वर्षको उमेरमा मतदान गर्न पाउँदा खुसी लागेको बताउँदै उनले भने, मतदान गर्न पाए, यस्तो देख्न पाए, धेरै खुसी लागेको छ। उनले सबैको दीर्घायुको कामना गरे, सबैको आयु मेरो जस्तै होस्। उनले भने, सबैले मेरो उमेरमा मतदान गर्न पाउन्। मुगुको खत्याड गाउँपालिका 8मा 97 वर्षीय भुवासिंह थापाले 1 घण्टा पैदल हिँडेर सरस्वती आधारभूत विद्यालयमा रहेको मतदान केन्द्रमा मतदान गरेका छन्। यसैगरी रूपन्देहीको तिलोत्तमा 8 ज्योति आधारभूत विद्यालय मतदान केन्द्रबाट 86 वर्षीय गङ्गाधर रिजालले पनि मतदान गरेका छन्। मुगुको खत्याङ गाउँपालिका 8 सुकाडिक गाउँका 3 दाजुभाइले आमाको क्रिया बसेका बेला मतदान गरेका छन्। स्याङ्जामा जीप दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। वालिङ नगरपालिका 4 पञ्चमूल अर्कलबास स्थित भित्री सडक खण्डमा सिक्रेबाट तिवारी पसल जाँदै गरेको ग 2 6 3026 नम्बरको जीप सडकबाट 500 मिटर तल खसेको हो। घरबाट मतदान गर्न मतदान केन्द्रतर्फ जाँदै गरेकाहरू दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनामा मृत्यु भएका 11 जनाको शनाखत नभइसकेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब परीक्षक रविन्द्र खनालले जानकारी दिएका छन्। घाइते 11 जनालाई उपचारका लागि पोखराको गण्डकी मेडिकल कलेज पठाइएको छ। एकजनाको प्राथमिक स्वास्थ्य केन्द्र वालिङमा उपचार भइरहेको छ। सर्लाहीको धनकौला गाउँपालिकामा राजनैतिक दलका कार्यकर्ताबीच झडप भएपछि प्रहरीले 6 राउन्ड हवाई फायर गरेको छ। गाउँपालिका वडा नम्बर 2 स्थित पशुसेवा मतदान स्थलमा नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रका कार्यकर्ताबीच भएको झडपलाई नियन्त्रणमा लिन 6 राउन्ड हवाई फायर गरिएको प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जानकारी दिए। यो मतदान स्थलमा अहिलेसम्म निर्वाचन सुरु हुन सकेको छैन। ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 9 मिश्र भन्ज्याङमा नेपाली कंग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको छ। झडपका क्रममा स्थितिलाई नियन्त्रणमा लिन 9 राउन्ड हवाई फायर गरिएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका प्रमुख डीएसपी सुखदेव खनालले जानकारी दिनुभएको छ। गोर्खाको गण्डकी गाउँपालिका 7 घ्यालचोकको ज्ञानमार्ग माविको मतदान केन्द्रमा तनाव भएपछि प्रहरीले हवाई फायर गरेको छ। मत खसाल्ने क्रममा नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ताबीच हात हालाहाल भएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको हो। ज्ञानमार्ग माविको मैदान केन्द्र खमा कंग्रेस र माओवादी कार्यकर्ताले मतदान स्थलको बार पनि भत्काएका छन्। विवादका कारण केही समय मतदान प्रक्रिया स्थगित भएको क मतदान केन्द्रका सहायक निर्वाचन अधिकृत विमल रेग्मीले जानकारी दिएका छन्। उनीहरूले मतदान केन्द्रको बार भत्काए, कर्मचारीले ब्यालेट बक्स कोठाभित्र लुकाउनु भयो। सर्वदलीय बैठक बसेर मतदान फेरि सुरु भएको छ। बाराको सिमौनगढ नगरपालिका 2 बौरिया मतदान केन्द्रमा दुई समूहबीच झडप भएको छ। झडपका क्रममा सो मतदान केन्द्रको मतदान रोकिएको छ। नेपाली कंग्रेस र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा समर्थकबीच झडप भएको हो। मत हाल्न आएका मतदातालाई आफ्नो पक्षमा मत हाल्न प्रेरित गरेको विषयमा दुई पक्षबीच झडप भएको थियो। काभ्रेको चौरी देउराली गाउँपालिका स्थित एक मतदान केन्द्रमा तनावको स्थिति सिर्जना भएको छ। एकजनाको भोट परिवारकै अर्का व्यक्तिले हालेपछि विवाद सुरु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी चक्रराज जोशीले जानकारी दिनुभएको छ। सर्वदलीय बैठक राखेर दुवै पक्षबीच छलफल भइरहेको छ। रामेछापको दुई मतदान केन्द्रमा हवाई फायर भएको छ। सुनापति र खडादेवी गाउँपालिकाको मतदान केन्द्रमा झडप भएपछि स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर गरिएको रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले जानकारी दिएका छन्। सुनापतिको वडा नम्बर 2 मा मतदान केन्द्र बाहिर एउटा पक्षले अर्को पक्षलाई कुटपिट गरेपछि तनाव सुरु भएको थियो। त्यस क्रममा स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको पहाडीले बताएका छन्। त्यस्तै डाँडादेवी गाउँपालिका वडा नम्बर 1 मा चाहिँ अहिले दुवै पक्षलाई राखेर छलफल भइरहेको छ। सिन्धुपाल्चोकको मेलम्ची 4मा अशक्त र अपाङ्गता भएका व्यक्तिलाई आफन्तले नभई दलका प्रतिनिधिले मतदान गर्न सघाएपछि केही बेर तनाव भएको छ। मेलम्ची नगरपालिकाको ज्यामिरेमा रहेको स्वास्थ्य चौकीको बुथमा ठेलमठेल भएपछि नेपाली सेनाले स्थिति नियन्त्रणमा लिएको थियो। नेपाली सेनाले हतियार तेर्साएको तस्बिर देखिएको छ। अहिले सो स्थानमा स्थिति सामान्य रहेको सिन्धुपाल्चोकबाट पत्रकार दिनेश थापाले जानकारी दिएका छन्। बाजुराको बुढी नन्दा नगरपालिका स्थित मतदान केन्द्रमा तनाव भएपछि हवाई फायर भएको छ। दुई पक्षबीच सामान्य विवादमा ढुङ्गा हानाहान भएपछि स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर गरिएको बाजुराका सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र बहादुर विष्टले जानकारी दिएका छन्।
दैलेखको ठाँटीकाँड गाउँपालिकाको एक केन्द्रमा मतदानका क्रममा झडप भएको छ। ठाँटीकाँड गाउँपालिका 6 को मालिका माध्यमिक विद्यालयको केन्द्रमा दुई पक्षबीच झडप भएको हो। इक्साएका व्यक्तिको विषयमा विवाद हुँदा एमाले र नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताबीच झडप भएको हो। रामेछापको सुनापति गाउँपालिका 2 दिमी पोखरीमा अझै मतदान सुरु हुन सकेको छैन। त्यहाँ बिहानैदेखि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका कार्यकर्ताबीच विवाद भएपछि मतदान सुरु हुन नसकेको प्रहरीले जनाएको छ। त्यस्तै मन्थली नगरपालिकाको गेलु सिकरालमा केही बेर विवादपछि अहिले स्थिति सामान्य भएको र मतदान चलिरहेको छ। मतपत्रमा स्वस्तिक छाप लगाएको तस्बिर सार्वजनिक गरेपछि पूर्व प्रधानमन्त्री तथा जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले आफूले सुझबुझका साथ यसो गरेको दावी गरेका छन्। स्वस्तिक छाप लगाएको तस्बिर सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेर आफूले कुनै गल्ती नगरेको उनको तर्क छ। मतदान भनेको लोकतान्त्रिक पद्धति हो, यसमा लुकाउनु पर्ने कुनै कुरा छैन। अरूलाई प्रभावित पो पार्न हुन्न, तर आफूले राजी खुसीका साथ मतदान गरेको कुरा कुनै अपराध गरेको जसरी लुकाउनु पर्छ भन्ने मलाई लाग्दैन। आफू सुरुदेखि नै खुल्ला मतदानको पक्षमा रहेको उनको तर्क छ। म सुरुदेखि नै खुल्लम खुल्ला हात ठडाएर मतदान गर्नुपर्छ भन्ने मान्यताको मान्छे हुँ, उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले स्थानीय तहको निर्वाचनमा पैसाको ठूलो चलखेल भएको दावी गरेका छन्। शुक्रबार हेटौँडाको वंश गोपाल उच्च मावि केन्द्रबाट मतदान गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले यस विषयलाई गम्भीर रूपमा लिएर निराकरणका लागि बहस हुनुपर्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनका स्थानीय तहमा सत्तारूढ दलका उम्मेद्वारले जित्नेमा विश्वस्त रहेको बताएका छन्। शुक्रबार भरतपुरमा स्थानीय तहको निर्वाचनमा मतदान गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले गठबन्धनका उम्मेद्वारहरू निर्वाचित हुनेमा आफू ढुक्क रहेको बताएका छन्। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनमा डडेलधुराबाट मतदान गरेका छन्। उनले गन्यापुरधारा गाउँपालिकाको 80 ग्राम मावि रुवा खोलामा रहेको मतदान केन्द्र खबाट मतदान गरेका हुन्। शुक्रबार भइरहेको स्थानीय तहको निर्वाचनमा कलाकारहरूले पनि आफ्नो क्षेत्रको तोकिएको केन्द्रबाट मतदान गरेका छन्। हास्य कलाकार हरिवंश आचार्यले बुढानीलकण्ठबाट मतदान गरेका छन्। उनले आफूले मतदान गरेको तस्बिर फेसबुकबाट सेयर गर्दै लेखेका छन्, मैले त मतदान गरेँ, तपाईँले गर्नुभयो। वीरगञ्ज महानगरपालिकाको मेयर पदका नेकपा एमालेका उम्मेद्वार विजय कुमार सरावगीले आफूले सबै 32वटै वडामा लिड गर्ने बताएका छन्। वीरगञ्ज 13 खाद्य संस्थान स्थित मतदान केन्द्रमा मतदान गरेपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले सबै ठाउँमा आफूले धेरै मत ल्याउने दावी गरेका छन्। पोखरामा सत्तारूढ गठबन्धनले मतदातालाई चिट बाँडेपछि होहल्ला भएको छ। पोखरा महानगरपालिका 16 का 3वटा मतदान केन्द्रमा सत्तारूढ गठबन्धनका कार्यकर्ताले लाइनमा बसेका मतदातालाई स्वस्तिक छाप लगाएको चिट बाँडेपछि नेकपा एमालेका कार्यकर्ताले आपत्ति जनाएको हो। चिट बाँड्ने एक युवकलाई एमाले कार्यकर्ताले लखेटेपछि सशस्त्र प्रहरी बलले उनलाई नियन्त्रणमा लिएको छ। बिन्दवासिनी मावि ग, चण्डिका मावि र अन्नपूर्ण मावि मतदान केन्द्रमा मतदानका लागि लाइनमा बसेका 200 जना भन्दा बढीलाई चिट बाँडेको पाइएको नेकपा एमालेका नेता विनोद राज अधिकारीले बताएका छन्। एकजनालाई समात्यौं, त्यसो नगराउन सचेत गराएर सशस्त्र प्रहरी बलको जिम्मा लगाएका छौँ। शान्तिपूर्ण रूपमा मतदान गर्न पाउनुपर्छ, यसरी घुसपेट गर्नु हुँदैन। निर्वाचन आयोग र सुरक्षाकर्मीको गम्भीर ध्यानाकर्षण गराएका छौँ। काठमाडौँ महानगरको मेयर बन्नुपर्छ कि क्या हो? अभिनेता राजेश हमालको यो अभिव्यक्तिले सानोतिनो तरङ्ग मच्याएको थियो। पछि उनले यसलाई गम्भीरतापूर्वक नलिन र आफूले ठट्यौली गरेको स्पष्ट पारेका थिए। शुक्रबार भइरहेको स्थानीय तहको निर्वाचनमा उनले लैनचौर स्थित कन्या हाई स्कुलको केन्द्रबाट मतदान गरेका छन्। बिहान मतदाताको लाममा लागेर उनले आफ्नो मत दिएका हुन्। मतदाताको लाममा उभिएका बेला सोधिएको प्रश्नमा उनले भने, आगामी निर्वाचनमा तपाईँलाई कुनै भूमिकामा देख्न सकिएला 5 वर्षपछि? उक्त प्रश्न गरेपछि उनी मुसुक्का हाँसे अनि कूटनीतिक शैलीमा भने, भविष्यवाणी त म के गरौँ, सकिँदैन भन्न सकिँदैन। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले स्थानीय तहको निर्वाचनमा जनताको उत्साहपूर्वक सहभागिता रहेको बताएका छन्। वीरगञ्ज उपमहानगरपालिका 13 स्थित खाद्य संस्थान मतदान केन्द्रमा मतदान गरेपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै भने, सबैजनाले खुसी भएर भाग लिइरहेका छन्, यो खुसीको कुरा हो। लोकतन्त्रको मेरुदण्ड प्राण भनिने स्थानीय तहको निर्वाचनमा उत्साहित भएर मतदानमा सहभागी हुनु भनेको खुसीको कुरा हो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले स्थानीय तह निर्वाचनमा कंग्रेस सजिलोसँग पहिलो पार्टी हुने दावी गरेका छन्। मत हाल्न मतदान केन्द्रमा पुगेका महामन्त्री थापाले भने, लोकतन्त्र र संविधानको रक्षाका लागि भएको गठबन्धन र नेपाली कंग्रेसको कार्यकर्ताको सक्रियताको कारणले कंग्रेस पहिलो पार्टी बन्नेमा शङ्का छैन। हुम्लाको चखेली गाउँपालिका 2 स्थित महादेव मतदान केन्द्रमा झडप भएको छ। गठबन्धन र स्वतन्त्र पक्षबीच झडप भएको हो। झडपमा परी मतदान केन्द्रका मतदान अधिकृतसहित 2 जना घाइते भएका छन्। प्रहरीले 8 राउन्ड असुर ग्यास प्रहार गरेको छ।
मुगुको खत्याड गाउँपालिका 8 सुकाढिक गाउँका 3 दाजुभाइले आमाको क्रिया बसेकै बेला मतदान गरेका छन्। उनीहरूले खत्याड गाउँपालिका 8मा आम गाउँमा रहेको श्री सरस्वती आधारभूत विद्यालयको मतदान केन्द्रबाट मतदान गरेका छन्। आमाको मृत्यु भएको सातौं दिनमा उनीहरू 1 घण्टा उकालो बाटो हिँडेर मतदान गर्न आएका हुन्। क्रिया बसेका दाजुभाइमा खत्याड गाउँपालिका 8 सुकाढिकका 56 वर्षीय कविराज कार्की, माइला भाइ वीरबहादुर कार्की र जयसुर कार्कीले मतदान गरेका छन्। कान्छा भाइ जयसुर त खाली खुट्टा नै मतदान स्थलमा पुगेका थिए। जेठा दाई कविराज कार्की नेपाल टेलिभिजन मुगुका जिल्ला संवाददाता हुन्। बाराको देवाताल गाउँपालिका वडा नम्बर 7 मा मतदानका क्रममा झडप भएको छ। दुई पक्षबीच विवाद हुँदा झडप भएको हो। झडपका क्रममा एकजनाको टाउको फुटेको प्रत्यक्षदर्शीले बताएका छन्। झडपलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको छ। झडपपछि मतदान रोकिएको बाराका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले जानकारी दिएका छन्। दोलखाको बैतेश्वर गाउँपालिका वडा नम्बर 1, 2, 3 मा मतदान स्थगित भएको छ। कङ्ग्रेस र नेकपा एमाले कार्यकर्ताबाट बुथ कब्जाको प्रयत्न भएपछि ढुङ्गा मुढा र झडपको अवस्था आएपछि मतदान रोकिएको हो। निर्वाचन अधिकृत वशिष्ठ घिमिरेका अनुसार वडा नम्बर 1 र 3 मा मतदान सुरु भएपछि स्थगित गरिएको हो। 2 मा भने मतदान नै सुरु हुन सकेन। स्थिति नियन्त्रणमा लिन केही राउन्ड हवाई फायर समेत भएको निर्वाचन अधिकृत घिमिरेले जानकारी दिएका छन्। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले देशैभर गठबन्धनका उम्मेद्वार विजयी हुने दावी गरेका छन्। काठमाडौँको मतदान केन्द्रमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै सिंहले देशैभर कंग्रेस र गठबन्धनका उम्मेद्वारहरू विजयी हुने विश्वास व्यक्त गरेका छन्। स्थानीय तह निर्वाचनमा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले बुटोलमा मतदान गरेका छन्। पौडेलले बुटोल उपमहानगरपालिका वडा नम्बर 8 को सडक डिभिजन कार्यालयको मतदान केन्द्रबाट मतदान गरेका हुन्। वर्षाका कारण हुम्लाका 3वटा मतदान केन्द्रमा मतदान प्रक्रिया सुरु हुन ढिलाइ भएको छ। निर्वाचन कार्यालयका अनुसार वर्षाका कारण नामखा गाउँपालिकाको महाबौद्ध मावि, भुमछुमी आधारभूत विद्यालय, भुवा कलास र स्वयम्भू आधारभूत विद्यालय बराई मतदान केन्द्रमा मतदान सुरु हुन नसकेको हो। चकेली गाउँपालिका 5 को डाँफे आधारभूत विद्यालय नेमका र सर्केगाँड गाउँपालिका 8 को अंशुवर्मा आधारभूत विद्यालय मतदान केन्द्रमा भने मतदान जारी रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन शाहले काठमाडौँले खोजेको परिवर्तनको सपना आज साकार हुने बताएका छन्। काठमाडौँको बसन्तपुर मतदान केन्द्रमा सञ्चारकर्मीसँग कुराकानी गर्दै बालेनले भने, यसपालि मतदाताहरू साँच्चै खुसी छन्, परिवर्तन गर्न मतदाताहरू उत्साहित भएका छन्। आज 5 बजेपछि परिवर्तन आउँछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले चुनावमा पैसाको बेगबिगी भएको बताएका छन्। रौतहटको गौरको रामजानकी कन्या विद्यालयबाट मतदान गरेपछि उनले चुनावको बेला पैसाको बिगबिगी र भोज भतेरको लर्को रहेको बताएका हुन्। पैसाको बिगबिगी र भोज भतेरलाई रोक्न निर्वाचन आयोग सफल भएको पाइएन। उनले भने, यो पाराले चल्नेवाला छैन। प्रहरी प्रशासनले साँचो अर्थमा न्युट्रल र प्रभावकारी बन्ने हो भने भूमिका महत्त्वपूर्ण रहेको नेपालले बताए। यसमा निर्वाचन आयोगको भूमिका महत्त्वपूर्ण छ, उनले भनेका छन्। सत्ता गठबन्धनबाट पोखरा महानगरपालिकाको मेयरका उम्मेद्वार धनराज आचार्यले मतदान गरेका छन्। पोखरा महानगरपालिका 33 स्थित शान्ति उदय मावि मतदान केन्द्रबाट आचार्यले मतदान गरेका हुन्। सत्ता गठबन्धनले नेकपा एकीकृत समाजवादीका नेता धनराज आचार्यलाई पोखरा महानगरको मेयरको उम्मेद्वार बनाएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पनि मतदान गरेका छन्। अध्यक्ष केसीले रूपन्देहीको तिलोत्तमा नगरपालिका 8 मा रहेको ज्योति आधारभूत स्कुलको केन्द्रबाट मतदान गरेका हुन्। यही मतदान केन्द्रबाट गृहमन्त्री बालकृष्ण खाँडले पनि मतदान गरेका छन्। अटेरी अभियानका परिकल्पनाकार तथा पोखरा महानगरका मेयरका उम्मेद्वार गणेश पौडेलले मतदान गरेका छन्। उनले पोखरा 14 स्थित रामेश्वरी माविमा रहेको मतदान केन्द्रबाट मतदान गरेका हुन्। चितवनको भरतपुर महानगरपालिकामा नेकपा एमालेको तर्फबाट मेयर उम्मेद्वार विजय सुवेदीले मतदान गरेका छन्। उनले भरतपुर 12 स्थित मोहन माविबाट मतदान गरेका हुन्। मोहन माविमा 7वटा मतदान केन्द्र छन्। त्यहाँ 7056 जना मतदाता छन्। सुवेदीलाई मेयरमा राप्रपाले समर्थन गरेको छ। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 4 मद्रासा मतदान केन्द्रमा 100 वर्षका कृष्णराज पण्डितले मतदान गरेका छन्। ब्यास 1 गुल्फू बेसीमा बसोबास गर्दै आएका भए पनि उनको नाम वडा नम्बर 4 मद्रासा मतदान केन्द्रमा थियो। त्यसैले उनी बिहानै एकजना उम्मेद्वारको गाडीमा चढेर मतदान केन्द्रमा पुगेका थिए। मतदानपछि उनले 100 वर्षको उमेरमा मतदान गर्न पाउँदा खुसी लागेको बताए। उनले भने, मतदान गर्न पाएँ, यस्तो देख्न पाएँ, धेरै खुसी लागेको छ। सबैको आयु मेरै जस्तो होस्। चितवनको भरतपुर महानगरपालिकाको मेयरकी उम्मेद्वार रेणु दाहालले मतदान गरेकी छन्। सत्ता गठबन्धनबाट मेयरको उम्मेद्वार बनेकी दाहालले भरतपुर महानगरपालिका 14 स्थित प्रहरी विद्यालयबाट मतदान गरेकी हुन्। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले मतदान गरेपछि आनन्द महसुस गरेको प्रतिक्रिया दिएका छन्। मतदानपछि सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले सबै प्रतिबद्धता पूरा गर्ने बताए। उनले मतदातालाई उत्साहित भएर मतदान गर्न समेत आग्रह गरेका थिए।
रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 पेल्मामा अझै मतदान सुरु हुन सकेको छैन। जिल्लाका अन्य सबै मतदान केन्द्रमा बिहान 7 बजेबाट मतदान सुरु भए पनि पुथा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 2 को प्राथमिक विद्यालय पेल्मामा रहेको मतदान केन्द्रमा भने अझै मतदान सुरु हुन नसकेको रुकुम पूर्वका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर खड्काले जानकारी दिएका छन्। उनका अनुसार पेल्मामा 29 गते बिहिबार साँझ नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीच झडप भएको थियो। झडपपछि नेपाली कङ्ग्रेसले आफ्ना कार्यकर्ता घाइते भएको भनेर हेलिकप्टर मार्फत उद्धार गर्नुपर्ने माग राखेको थियो, तर कङ्ग्रेस कार्यकर्ता सामान्य मात्र घाइते भएकाले हेलिकप्टर मार्फत उद्धार गर्नुपर्ने अवस्था नरहेको प्रजिअ खड्काले बताए। अहिले भने कङ्ग्रेसले आफ्ना कार्यकर्तालाई हेलिकप्टर मार्फत उद्धार गर्नुपर्ने अडान छाडेको छ। कङ्ग्रेसले चुनावमा भाग नलिने अडान लिएको पत्रकार सर्जना कार्कीले जानकारी दिएकी छन्। अहिले त्यहाँ रहेको सुरक्षा लगायतको समूहले दुवै पक्षलाई सहमतिमा ल्याएर मतदान सुरु गर्ने तयारी गरिरहेको प्रजिअ खड्काको भनाइ छ। बझाङको जय पृथ्वी नगरपालिका वडा नम्बर 7 अन्तर्गत मतदान स्थल सुनी पिपल चोर मावि मतदान केन्द्रमा झडप भएको छ। सत्ता गठबन्धन र एमालेका कार्यकर्ता बीचको झडपका क्रममा केही मतपत्र च्यातिएको छ। झडपलाई नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको थियो। झडप भएको ठाउँ नेकपा एमालेका केन्द्रीय सदस्य जिल्ला सह इन्चार्ज एन महरको मतदान स्थल पनि हो। महोत्तरीको बलुवा नगरपालिका 5 स्थित महावीर मतदान केन्द्रमा दुई पक्षबीच झडप भएको छ। झडपले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले एक राउन्ड हवाई फायर समेत गरेको थियो। मतदाता नामावली विवरण रुजु गर्ने विषयमा दुई पक्षबीच विवाद हुँदा झडप भएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी कृष्णप्रसाद पङ्गेनीले जानकारी दिएका छन्। विवादका कारण केही बेर स्थगित भएको मतदान प्रक्रिया पुनः सुरु भइसकेको उनले बताएका छन्। बझाङको केदारसिंह गाउँपालिका 4 जगन्नाथ माध्यमिक विद्यालयको मतदान केन्द्रमा तनाव भएको छ। फर्जी मत खसालेको भन्दै मतदान केन्द्रमा राजनीतिक दलका कार्यकर्ताहरू कुटपिटमा उत्रिएपछि प्रहरीले हवाई फायर गरेको छिमेकी निर्वाचन केन्द्रका मतदान अधिकृत हरि पङ्गेनीले जानकारी दिएका छन्। अहिले केन्द्रको मतदान स्थगित भएको छ। राजनीतिक दलहरू कुटपिटमा उत्रिएपछि प्रहरीद्वारा हवाई फायर गरेको छ। मतदान रोकिएको छ। पङ्गेनीले भने सर्वदलीय बैठक बसेर स्थिति सामान्य बनाएर निर्वाचन पुनः गराउने विषयमा छलफल भइरहेको छ। धनुषाको शहीदनगर गाउँपालिकाको एक मतदान स्थलमा विवाद हुँदा प्रहरीले हवाई फायर गरेको छ। नगरपालिकाको वडा नम्बर 1 स्थित कुम्भकर्ण मतदान स्थलमा विवाद भएपछि प्रहरीले एक राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। निर्वाचन नसकिन्जेलसम्म हामीले देशभरका विभिन्न अपडेटहरू तपाईमाझ प्रस्तुत गर्नेछौँ। पल पलको खबर अपडेटका लागि हाम्रो YouTube channel inside Nepal news टिभीलाई subscribe गर्न नबिर्सिनुहोला। मतगणना सुरु भए पश्चात हामी तपाईमाझ प्रत्यक्ष रूपमा जोडिनेछौँ। तपाईँलाई हाम्रो न्युज अपडेट कस्तो लाग्यो, तपाईँको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। तपाईँको समय शुभ रहोस्।